एक्लो माया।
किन बोल्दिनस्?
यो राक्षसले के बोल्छ?
अस्ति त मैले यहीँ भेटेर गफ गरिकन गएको। यतै भित्रतिर छ कि हेरौँ न।
बाबु, त्यो काम त भरे भोलि गर्दा पनि भइहाल्छ होला नि।
कस्तो कुरा गर्छ हामी दिदी पनि, गाउँको धारा त सोध्दै खोज्दै जाँदा थाहा भइहाल्छ नि, गाडी चढेर जानुपर्ने हो र?
ए पानी चाहियो? म तेरो नोकर हो।
हो नखाम होला, पछि आएर खाम्ला।
होइन दाइ, अहिलेलाई हामी जान्छौँ, जाउँ दाइ।
ल घर पनि आइपुग्यो, कस्तो तिर्खा लाग्यो। भित्र गएर चिसो पानी लिएर न सानी, जा त।
ल ल बस्दै गर, घरमा नबसेको पनि कति दिन भइसक्यो, पल्लो घरबाट ल्याइदिउँला।
छिटो लिएर नि, अब मान्छे बसे जस्तो घर कहाँ हुन्छ र? घर छोडेर हिँड्या पनि आज यत्तिका दिन भइसक्यो।
ल दाइ पानी खा। दाइ तँलाई एउटा कुरो भनौँ?
के कुरा हो भन्न, आफ्नै दाइलाई कुरो भन्न पनि सोधिरहनु पर्छ र? ल तँलाई पनि तिर्खा लाग्यो होला, पानी खा।
कुरा के भने नि दाइ, हामीले त्यो दाइलाई नभनी घरबाट निस्केर हिँड्यौँ, कतै गल्ती त गरेनौ नि।
नहिँडेर नि के गर्नु, अब सोधेर हिँडेको भए त्यो दाइले हामीलाई पक्कै पठाउनु थिएनन्। हुन त हो, हामीले एक वचन सोध्नु पर्थ्यो, नसोधी हिँडियो। छोड्दे, अब यहाँ आएर सम्झेर केही फाइदा छैन।
त्यही त दाइ, न हामीले आमालाई भेट्यौँ, त्यत्तिकै दुःख मात्र पायौँ।
अब हामीले नभेटे पनि उहाँका घर परिवारले त भेट्लान् नि।
घर परिवारले भेटे नि के गर्छस् र? बुहारी भने कस्तो राक्षसनी जस्ती छ रे। मलाई त त्यो आमाको साह्रै माया लाग्यो।
बुहारी चाहिँ कसका राम्रा हुन्छन् र सानी, सबै घरमा उस्तै हो।
अँ के छोडिदे यो कुरा, त्यस्तै आइमे अस्ति त्यो दाइको गाउँमा पनि देख्यौँ त।
ल ल अरूको कुरोमा नदाँच, भोलि त पनि गएर त्यस्तो नभनिस् नि, यो दाइको इज्जत राखेस्।
राख्छु हो राख्छु, म त्यो राक्षसनी आइमे जस्तो छैन। मलाई त त्यसको अनुहार देख्न साथ भूत ल्याइदिउँ जस्तो लागेको थियो। ए छोडिदे दाइ, यी सबै गइसकेका कुरा। साँच्ची दाइ, भाउजू भन्दा मलाई त्यो दिदीको कस्तो याद आयो, तँलाई कस्तो मन पराउँथे।
तैँले देख्दिनँ त्यस सारा कुरा भयो, छोडिदियो सब कुरा। भित्र गएर खाना बना, घर पनि फोहोर छ, सुगर सफा गर, म यसो गाउँतिर डुलेर आउँछु।
दाइ यो करुवा पनि पुऱ्याइदिएन।
ल।
बा, ए बा, भात पाकेन भने आफूलाई कस्तो भोक लागिसक्यो।
तेरो नोकर हो म? भोक लाग्यो भए आफै पकाएर खान, तँलाई दिनभरि गाउँ चार्दै ठिक छ।
आ हाम्रा बा पनि जहिले यही कुरा गर्छन् क्या, तिम्रो यही बानीले के बुढा आमाले पनि घर छोडेर गएकी हुन्।
नकर है, अहिले पुवाक्क मुख हान्छु तेरो, अनि थाहा पाउलास्। खुरुक्क त्यहाँ भात पकाएर राख, मेरो त्यहाँ अलिकति माथि काम छ, त्यो सकेर आउँछु।
आ सक्दिनँ म त बा, मैले पकाएको बेलामा कहिले जस दिने होइन, खालि नमिठो भन्ने त हो नि, आफै आएर पकाऊ।
पका न पका, आज तैँले जस्तो पकाएर दिए पनि म खान्छु। अहिले म हिँडेँ।
हाम्रा बा कम्तीका स्याल छन्, भात पकाउनको अल्छीले के के बहाना पार्छन् पार्छन्।
सेरे, ओ सेरे,
को हो? कसलाई खोज्नु भएको?
चाहिँ यो घर सेरेको होइन र?
हो, सेरेबालाई चाहिँ किन खोज्नु भएको त?
एउटा सानो काम थियो, बोलाइदियो त नानी उहाँलाई।
उहाँहरू त हुनुहुन्न,
अहिले बाहिर जानुभएको छ। के कुरा हो, मलाई भन्दा पनि हुन्छ होला नि।
भन्न त हुन्थ्यो, तिमी को हो र नानी? उहाँलाई नै भेटेर कुरो गर्न पाए राम्रो हुन्थ्यो।
के भयो त जसलाई भन्दा नि, म उहाँहरूको आफ्नै बुहारी हो, ढुक्कले भन्दा हुन्छ।
हुनु त हुन्थ्यो नि नानी, अब लिनदिनको कुरो तिमीसँग गरे पनि होइन, जोसँग गरेको उही घरमा रहेनछ।
लिने दिनेको कुरा रे, के कुरा हो भन्नुहोस् न। के मेरो सासु ससुराले केही दिनु छ र?
अच्छा, दिन होइन रे, लिन थियो। तिम्रो सासू ससुरसँग मैले पहिला साबडी ल्याएको थियो पैसो, त्यो पैसा आज तिर्छु भनेर आएको है म।
फिर्ता गर्ने रे? ए भइहाल्छ नि हजुर, एकछिन है। यहाँ बसौँ न, बसेरै कुरा गर्दा पनि हुन्छ। अनि हजुर के लिएर आउँ होला, चिसो तातो?
पर्दैन पर्दैन, मलाई केही पनि पर्दैन। बरु तिम्रो सासु ससुरो त खोइ त नानी?
ए मेरो सासु ससुरा, उहाँहरू त सासूको माइती जानुभएको छ, 2-4 दिनमा फर्किहाल्नुहुन्छ।
ए माइती गएको रे, ल ठिक छ, उसो भए म पछि आउँछु।
सुन्नुहोस् न, त्यो पैसा मलाई दिइराख्दा हुन्छ नि, सासु ससुरा आउने बित्तिकै म दिइहाल्छु, हजुरले केही चिन्तै गर्नु पर्दैन, ढुक्क हुनु।
कस्तो कुरो गर्छ है, म तिम्रो पैसा कहाँ दिन्छ र? मैले तिमीसँग ल्याएको हो र?
जोसँग लिए नि घर परिवार त एउटै त हो नि हजुर।
हुँदैन हुँदैन, यस्तो कुरो म जान्दिनँ, तिमी धेरै बाटोमा नखोजौ है। अहिले म गएँ, सासू ससुरले भनिदिनु बिर्के पैसा तिरेर आएको भनेर।
कस्तो असद्धी मुर्दार रहेछ, मलाई पैसा दे भनेको त नदी मर्यो। अब अघि खाए नि पछि खाए नि यो घरको सारा सम्पत्ति त मै त हो नि खाने। अब फेरि त्यो अलक्षिणीका सन्तान कहिले आउने हो र लिने हो।
आम्मा, को होला यसरी लडेर बसेको? मरेको हो कि बाँचेको? फेरि मरेको रहेछ भने म त फस्छु। होस्, गाउँमा कोही न कोही त होला नि, बोलाएर ल्याउँछु।
होइन है बिन्ता, सोस र फफ गरेर दौडिया छ, कहाँ कसलाई के भयो?
के भयो भनौँ दाइ, त्यहाँ माथि पाखामा घाँस काट्न गयो कि एउटी आइमै लडेर बसेकी छ। मरेकी हो कि जिउँदो, केही पत्तै छैन।
कहाँ कहाँ? ल हिँडे त जाउँ।
माथि
के चाहिँ भयो? के चाहिँ लड त बिन्ता?
खोइ दाइ लडिरहेको छ। त्यहाँ हेर्नुहोस् त दाइ,
ओहो, यी त माया भाउजू पो रहेछन् बिन्ता।
बिचरालाई कसले यस्तो गर्यो होला? बरु मान्छे पो जिउँदो छिन् कि छैनन्, एकचोटि हेर्नुहोस् त।
मान्छे त जिउँदै छिन्, सास पनि चल्दैछ। यिनलाई हस्पिटल लिएर जाने होला कि घरतिर लिएर जाने होला, के गर्ने बिन्ता?
लान त लाने, तर यहाँबाट कसरी लैजाने?
म बोकिहाल्छु नि, बोकेर घर चाहिँ लिएर जाउँ न पहिला।
हुन्छ हुन्छ।
उफ, कस्तो गाह्रो भयो, अलिकति पानी खाम भनेको बा पनि ढोका लाएर कता गएछन्?
ए सारा, तँ पनि आइपुगिस्? म त बारी खन्न गएको थिएँ। अनि के छ त दिदीको खबर? सन्चै त होला नि होइन?
कस्तो छ भनौँ बा, मैले दिदीलाई भेटेको भए पो।
भेटेको भए पो होइन। यो के भन्छ फेरि यो?
हो बा, मैले सारा संसार खोजेँ तर दिदीको कतै अत्तो पत्तो पाइनँ, त्यसैले म आफ्नै घर फर्केर आएँ।
उफ, यो कस्तो दिनमा चाहिँ जन्मिछ जन्मिन पनि। जहाँ जस्तो अवस्थामा भए पनि म यस्तो ठाउँमा छु भनेर एक फेर खबरसम्म गरेको भए नि त भइहाल्थ्यो नि त।
के गर्छौ त बा, ऊ बेला जेठी छोरी भनेर पुलपुलाएर राख्यौ, अब अहिले आएर पछुताएर भएन नि।
नकर है त, जिउँदो छ कि मरेकी छ यति मात्रै पत्ता लगाउन पाए हुन्थ्यो।
जिउँदै होली नि, मरेको भए त खबर पाइहाल्थ्यो नि। त्यसलाई आफ्नो पोइ मात्र प्यारो रहेछ, हामी त कोही न कोही, कमसेकम एकचोटि खबर त गर्नुपर्छ नि।
खबर गर्ने ठाउँ पनि त पाइन होली नि त बिचरीले। कतै दुःख पाएर कुनै कुनामा रोएर पो बसेकी छ कि। फेरि त्यसको छिट्टो रिसाउने बानीले गर्दा मलाई साह्रै चिन्ता लागेको छ।
के गर्छस् मङ्गले, आफ्नै ढङ्गले भने चाहिँ दुःख पाएर के गर्छौ त, आफ्नै बुद्धिले त पाउने हो नि।
तैँले पनि चिने जानेको मान्छेसँग राम्रोसँग त्यहाँतिर सोधिनस्?
सोधेको सोधेको तपाईँलाई त्यस्तो माया लाग्यो भए तपाईँ आफै जानु न, म त जाँदिनँ। त्यसलाई हाम्रो माया लाग्छ भने आइहाल्छ नि। हामीले मात्र कति गर्नु माया, त्यो आउँदा नि हुन्छ नि। खै ल्याउन साजो, आफूलाई कस्तो थकाइ लागिरहेछ।
ल ल, भोक लाग्यो होला, खाजा खा। होइन, यो कति साह्रो रिसाएको, यस्तो रिसाउने मान्छे त होइन यो। साह्रै दुःख पाइछ क्यारे केटीले।
तारा, एउटा ओछ्याउन ल्याउ ल्याउ।
ल राक्षस नि सासू ल्याइदिएछन्, उपचार गरे नि गर, पकाएर खाए नि खा।
तिमी पनि यस्तासँग के मुख लगाएर बस्छौ? भित्र गएर अलिकति पानी लिएर आऊ न, यसो छम्किँदाखेरि होस आइहाल्छ कि। आएन भने हामी आफै डाक्टर बोलाउँला।
ला, यो अलक्षिणालाई कहाँबाट भेटाएर ल्याएछन्? कतै मैले देखेको सपना त साँचो हुने होइन। जे हुन्छ राम्रोको लागि हुन्छ भन्थे, हो रहेछ।
खोइ दाइ, होस त आउला जस्तै छैन। लिन त छम्केनु। आमा, ए आमा, आमा, दाइ होस त अलिअलि आयो जस्तो छ त।
हात पनि चिसो बनाइदिउँ। आउँछ कि बिस्तारै हेरौँ न।
आमा, ए आमा,
काका कहाँबाट भेटाएर ल्याउनु भयो? मैले आमालाई कति खोजेँ।
खोजिस् नाटक पार्छस्, तैँले खोजेको भए आमा यो हालतमा भेटिन्थिन्। आमा, आमा,
माया, तिमीलाई अहिले कस्तो छ? ठिक त छ नि?
मलाई ठिक छ बाबु।
छैन भने हस्पिटल जानुपर्छ।
पर्दैन बाबु, मलाई किन ल्याउनु भएको यो घरमा? मलाई त्यही हालतमा छोडिदिनु भए भइहाल्थ्यो नि।
बुढी माउ आफै डराएर घर छोडेर हिँड्छिन्, अनि यस्तो हालतमा पुग्दैन त।
हो माया, तिमीलाई अब बुढेसकालले छोइसक्यो। यसरी बुढाबुढी मान्छे घर छोडेर हिँड्यौ भने कहाँ गएर पुक्लुक्क हुने हो थाहा छैन।
पापी मान्छेलाई हतपति कहाँ कालले लान्छ त? कति पाप गरेको दुःख कष्ट भोग्नै होला।
तारा, के बोले कि तिमीले यस्तो? यस्तो अवस्थामा सासूलाई भेट्दा अलिकति भए पनि दया माया त देखाऊ।
यसको त मन पनि हुनु पर्यो नि दया माया देखाउनुलाई। बिहे गरेको यत्रो वर्ष भइसक्यो, एकचोटि माइत गएको होइन। आफ्नाको माया नहुनेले अर्कालाई माया गर्छन्।
त काली बिराली धेरै मुख चलाइरहन्छस् मेरो घरमा आएर। अहिले तेरो थुतुनो सुतुनो नरहला नि, होस गर।
ल त ल हेरौँ, अहिले तेरो चाहिँ केही नरहला नि, होस गर।
हेर हेर, तिमीहरू त कुकुर र बिरालो जस्तै भयो, कति झगडा गर्छौ। एउटी त त्यस्तै भइ भइ, अर्की पनि त्यस्तै।
अनि के त यस्तासँग डराउँछु जस्तो लाग्छ? गएँ म, यस्ताको त थुतुनो पनि के हेरेर बस्नु।
अनि तारा, तिमी चाहिँ के भएको नि? यस्तो बिरामी सासूलाई घरबाट निकाल्ने? हेलो, अँ भन्न। ए कहाँ छौ तिमीहरू? ए ल ल ल, म आइहालेँ। ल तारा, सासूलाई राम्रोसँग हेर। माया, अहिले म जान्छु है, राम्रोसँग आराम गरेर बस है।
हाम्रो गाउँमा कसरी आइपुग्नु भयो?
हाम्रो गाउँ? मैले त कुरै बुझिनँ। अनि अस्तिनको गाउँ चाहिँ कसको नि?
त्यो गाउँमा त हामी नयाँ पाहुना भएर गएको थियौँ, हाम्रो गाउँ त यहीँ माथि हो।
हो र? मेरो गाउँ पनि ऊ त्यो पारीको गाउँ त हो नि।
ए राम्रै भएछ, एउटै ठाउँको भएर पनि कस्तो नचिनेको त हामीले। अनि कता पुगेर आउनुभयो त?
म त यसो तल सदरमुकामसम्म पुगेर आएको।
ए त्यसो भए हाम्रोतिर पनि चिया पानी खाएर जाउँ न, चिनजान भइहाले पो।
नखाउँ होला, बालाई नसोधी हिँडेको छु, बाले खोजिरहेका होलान्, अहिले मार्छन् मलाई।
हुन्छ, कहिलेकाहीँ आउँदै गर्नु न है।
गएँ ल।
माया, पानी लिन आएको? तिमी बिरामी मान्छे, यति छिटै नहिँडे भए नि हुन्थ्यो। बुहारीलाई पठाएको भए नि भइहाल्थ्यो नि पानी लिनलाई। किन यसरी हिँडिहाले कि?
होइन, अहिले मलाई ठिक भइसक्यो। यति काम त म पनि गर्न सकिहाल्छु नि। घरमा पनि कति धेरै काम छ, बुहारीलाई मात्रै के लगाइरहने भनेर म आफै आएकी।
भो भो, झुटो नबोल तिमीले। तिम्रो बुहारी कस्ती छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। बुहारीले नै पानी लिन पठाएकी होला होइन?
होइन, म आफै आएकी। अनि बाबु, मेरो बुढोले घर छोडेर गएको पनि धेरै भइसक्यो, अहिलेसम्म केही अत्तो पत्तै छैन। मरेको हो कि बाँचेको हो? मिल्छ भने तपाईँले मेरो बुढालाई यसो खबर पुऱ्याइदिने काम गर्नुहोस् न बाबु।
बिचरा सबैको आश गर्दा गर्दा जिन्दगीमा साथ चाहिँ कसैको नपाउने भयो नि यिनले। माइती जाउँ भने नि बिचरा माइतीमा आफ्नो भन्ने कोही छैन। घरमा भएर पनि एक्लो भएर बस्नु परेको छ। यो कस्तो दैवको लीला, हे दैव।
बाबु, के भयो? मेरो छोरा सहर जान्छु भनेर गएको थियो, अहिले त विदेश पो पुगेछ। बरु खबर पुऱ्याइदिने काम गरिदिनु भयो नि हुन्थ्यो कि। त्यो मरो पनि धेरै पैसा कमाउने लोभले गएको होला, अब कहिले फर्किने हो थाहा छैन। सायद त्यो फर्किँदा त म मरिसक्छु होला।
ए, तेरो यहाँ चक्कर पो चल्दैछ बुढेसकालमा? त घर त आइज, मैले जानेको छु मेरो बुहारी यस्ती मेरो बुहारी उस्ती भनेर सुनाएर बसेकी होली।
के गर्छौ त माया? भाग्यमा लेखेको कुरा जस्तो सुकै भए पनि भोग्नै पर्ने रहेछ।
हो नि, के गर्नु, यो जेठो छोराछोरी भएर जन्मेपछि धेरै दुःख पाउँछ भन्थे, हो रहेछ। माइतमा पनि त्यस्तै, अहिले घरमा पनि त्यस्तै छ। फेरि ढिलो भयो भने बुहारीले गाली गर्छ। म पानी खाप्छु खै।
ल ल, गाडी भरेर राम्रोसँग जाऊ है, म अहिले हिँडेँ।
ओहो मुखिया साहब नमस्कार, कता जान लाग्नुभयो?
नमस्ते नमस्ते। कहाँ जानु भयो? म त तिम्रो घरतिर जान्छु भनेर आएको, बाटोमै भेट भयो।
मेरो घरमा के काम थियो र मुखिया साहब?
अच्छा, के भनेको है? अब तिम्रो घरतिर पनि आउनु नभनेको म?
के कुरा गर्नुभएको हजुर? तपाईँ नभएको भए मेरो घरको चुल्हामा आगो पनि बल्दैन थियो होला।
थाहा त रहेछ नि है, पारीको खेत खन्नु थियो, खन्ने चाहिँ भनेर सोध्न आएको। अब तिमीले पैसा तिर्नु जस्तो छैन, अलिअलि काममा लगाएर भयो भने पैसा चुक्दो गर्नु पर्यो हो।
भइहाल्छ नि हजुर, बरु कहिले खनिदिनु पर्ने हो भन्नु न।
आज भोलि नै खनिदिनु पर्यो, काम गर्नुपर्ने कुरो जहिले खनिने खनिने हो।
हस् हजुर, कोदाली ल्याउनु पर्छ कि हजुरकोमै छ? नत्र म आफै लिएर आउँछु नि।
ल लिएर आएर खन है, के सामान कहाँ छ मलाई के थाहा त, म त हिँडाने मान्छे।
हुन्छ हजुर, म खनिहाल्छु नि।
ल काम चाहिँ भटभट होस् न, अलग ढिला नहोस्, मान्छे छैन भने फेरि।
हुन्छ हजुर, हस् त।
बुहारी, तिमीले के गरेको?
के सम्बन्ध छ? अघि धारामा त खुसु खुसु कुरा गर्दै थिइस् त।
बुहारी, त्यो मेरो भाइ जस्तो देवरलाई यस्तो आराम लाग्न तिमीलाई पाप लाग्दैन? तिमी त पापले मर्छौ।
के रे के रे, अझै मुख चलाउँछस् मलाई पापले गर्छु।
बुहारी, यति साह्रै अत्याचार नगर न, म पनि मान्छे हो नि। भोलि तिमी पनि मेरै ठाउँमा पुग्ने छौ।
आहा, तेरो जस्तो बुद्धि छैन मेरो। बुढो चाहिँ हेर त्यस्तै, छोरो चाहिँ त्यस्तै नामर्द पाकी छे। घरमा यति राम्रो बुढी हुँदा हुँदै बाहिर केटीसँग लागेर घर फर्केन। त्यो रन्डा अबदेखि यो घरमा फर्किनु पर्दैन। यदि फर्किहाल्यो भने पनि त्यसलाई खानामा बिख हालेर मारिदिन्छु।
तँलाई त कस्तो बाबुआमाले जन्म दिएछ, यति साह्रै त शत्रुले पनि गर्दैन, तँ पनि आफ्नै घर परिवार बिगारेर बस्न खोज्छस्।
अँ, तँ चाहिँ राम्रो, धारा धारामा अरूसँग बुहारी यस्ती बुहारी उस्ती भनेर कुरा काटेर बस्तीस् होइन?
पापी अधर्मीको मनमा पापी पापले भरिन्छ भन्थे, हो रहेछ।
तैँले कसले पापी भनिस्? हँ? कसले पापी अधर्मी भनिस्?
एक्लो